भन्दै हुनुहुन्छ त्यो अल्गोरिथम केही होइन, त्यो एमएल बेस्ड अल्गोरिथम हो, एआई बेस्ड अल्गोरिथम। हजुरहरूले केही सर्च गर्नुभयो भने त्यो आइदर कन्टेन्ट बेस्ड सर्चिङ भइरहेको छ या त किवर्ड बेस्ड सर्चिङ भनिन्छ, त्यो एनएलपी बेस्ड टेक्निक हो एआईको। सो त्यो सबै डेटा साइन्सकै अन्तर्गत पर्छ, एआई रिलेटेडै पर्छ इनसाइडहरू त्यो सबै। र त्यो सिक्नु अगाडि हामीले बेसिक्स फाउन्डेसन चाहिँ पाइथनको हुनुपर्छ हामीलाई। र पाइथन प्रोग्रामिङ भनेको चाहिँ एउटा high level interpreted programming language हो, जुन चाहिँ बिल्ड ओभर सी र सी प्लस प्लसको बिल्ड ओभरमा भएको छ। त्यही कन्सेप्ट बेसै छ हाम्रो पाइथन। यो अलिकति म्यानिपुलेसनमा हेल्प हुन्छ र इन्टरओपरेबिलिटी यसले सपोर्ट गर्छ, मल्टिपल अपरेटिङ सिस्टममा यो सपोर्टेड छ र यो अलिकति फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ हाम्रो पाइथन ल्याङ्ग्वेजले। सिन्ट्याक्स सजिलो छ यसको। र सबभन्दा सेटअप हामीले अहिलेसम्म के के गरिसकेका छौँ, सेटअप गरे सुरुमा अस्ति हामीले सेटअप गरेका थियौँ। सेटअप गर्नुभन्दा कसरी गऱ्यौँ भन्दाखेरि सुरुमा हामीले भिएस कोड डाउनलोड गऱ्यौँ। हामीले यो म लिङ्क वाट्सएप ग्रुपमा पठाइदिन्छु। यो भिएस कोड डाउनलोड गऱ्यौँ, यदि थिएन भने फेरि एकपल्ट आज पनि भन्दैछु, यो भिएस कोड पनि हामीले डाउनलोड गर्नुपर्छ। यो भिएस कोड डाउनलोड गरिसके पछाडि अर्को पाइथन डाउनलोड भन्ने हुन्छ हाम्रो, यो पाइथन पनि हामीले डाउनलोड गर्नुपर्छ। र यो पाइथन पनि डाउनलोड गर्नुपर्छ। यो दुईटा डाउनलोड गरिसकिसके पछाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा डिस्क, यो लोकल डिस्कमा जानुभयो हामीले, दिस पिसीमा गएर जुनै ड्राइभमा गएर पनि एउटा फोल्डर जे नामको बनाउनु नि भयो, एउटा डेटा साइन्स असार भनेर मैले एउटा बनाएको छु। त्यो फोल्डर बनाइसके पछाडि राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेर ओपन इन टर्मिनल गर्ने र कोड स्पेस डट भनेर गऱ्यौँ भने एउटा भिएस कोड खोलिन्छ यसरी। र सबभन्दा सुरुमा यदि नयाँ हुनुहुन्छ भने अझै पनि सबभन्दा सुरुमा यो केही नै हुँदैन, यो खाली हुन्छ, यो अहिले केही छैन जस्तै यता यो केही हुँदैन यहाँनिर हाम्रो। अनि त्यहाँबाट यहाँनिर यो फाइल पनि हुँदैन र यहाँनिर छेउमा गरिसक्नु एकपल्ट एक्सटेन्सन भन्ने हुन्छ, यहाँनिर गएर पाइथन भन्ने एक्सटेन्सन डाउनलोड गर्नुपर्छ हामीले। पाइथन भन्ने एक्सटेन्सन डाउनलोड गर्नुपर्छ, त्यो पाइथन भन्ने लेख्नुपर्छ र एकछिनमा यहाँ पाइथन भन्ने आउँछ, यहाँनिर डाउनलोड इन्स्टल भन्ने हुन्छ। र यो इन्स्टल गरिसके पछाडि चाहिँ अटोमेटिकल्ली पाइलेन्स र पाइथन डिबगर पनि अलरेडी इन्स्टल हुन्छ र पाइथन इन्भाइरोमेन्टको पनि एउटा सेटअप इन्स्टल हुन्छ भन्ने हुन्छ। हामीले यहाँसम्म गरिसकेका थियौँ र हल्का के हेरिसकेका छौँ भन्दाखेरि चाहिँ प्रिन्ट भनेको के हो अहिलेसम्म हेरेको हामीले यहाँदेखि हो हाम्रो सुरुमा हामीले पाइथनको बेसिक्स डिस्कसन गऱ्यौँ अघि भर्खर जस्तो इन्स्टल पाइथन, त्यसलाई इन्स्टल अहिले जुन मैले लिङ्क पठाएँ त्यो सबै इन्स्टल गर्नुपर्छ हामीले। अनि त्यहाँबाट पाइथन इन्स्टल भयो कि भएन भनेर भेरिफाई गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर गएर यहाँनिर टर्मिनल भन्ने हुन्छ, न्यू टर्मिनल हुन्छ, न्यू टर्मिनलमा गएर पाइथन ड्यास ड्यास भर्जन भनेर गऱ्यौँ भने यसरी देखाउँछ कि हाम्रो पाइथन इन्स्टल भएको छ भनेर देखाउँछ हामीले। पाइथन ड्यास ड्यास भर्जन भनेर 3.11.9 भर्जनको पाइथन मेरो पिसीमा ल्यापटपमा इन्स्टल भएको रहेछ। आफ्टर that मैले सबभन्दा सुरुमा चाहिँ प्रिन्ट भनेको के हो भनेर अभियसली यदि अरू प्रोग्रामिङ हामीले सिकेका थियौँ भने त्यहाँनिर प्रिन्ट एफ, प्रिन्ट एलएन डिफ्रेन्ट आफ्नो ल्याङ्ग्वेजको आफ्नो एउटा प्रिन्टिङ स्टेटमेन्ट आउटपुट फङ्सन छ र पाइथनको पनि आउटपुट फङ्सन जुन अलरेडी बिल्ड इन छ त्यसलाई प्रिन्ट भनेर भन्छौँ हामी। प्रिन्ट भनेर लेखेका छौँ र प्रिन्ट भनेको एउटा केही होइन, एउटा आउटपुट फङ्सन जसले चाहिँ युजरको अगाडि भ्यू गर्नलाई हेल्प गर्छ। र त्यो कसको इन्स्टल छैन, इन्स्टल पनि गर्नु होला। केही समस्या आयो भने मलाई ट्याक्क भन्नु, स्क्रिन सेयर गर्न लाउँछु अनि ट्याक्क गर्छौँ। इन्स्टल पनि हुन्छ, यता पनि हेर्दै गरौँ। केही भइहाल्यो भने ट्याक्क माइक खोल्ने सोधिहाल्नु त्यही बेला, अनि स्क्रिन सेयर गर्नु पऱ्यो भने गरिहाल्ने, ढिलो गऱ्यो भने फेरि सिकिँदैन। स्क्रिन सेयर गरिहाल्ने, इस्युलाई सर्ट आउट गरिहाल्ने र अगाडि बढ्ने। त्यो भएपछि कसैको केही इस्यु आयो भने स्क्रिन सेयर गऱ्यो भने अर्कोको पनि त्यही आइरहेको छ भने त्यो सबैको इस्यु कभरअप भइहाल्छ त्यहाँनिर हाम्रो। अनि त्यहाँबाट print is an output function that is a built in function and print 5 गरेर अनि त्यहाँबाट यो जुन IPYNB भन्ने एउटा फाइल छ day1.ipynb, र यसरी नै सब सुरुमा हुनुहुन्छ भने day 1, day 2, day 3, अहिले त 3 दिन पुगिसक्यो, IPYNB भनेर हुन्छ। यस्तो आउँछ day3.ipynb। यो IPYNB भनेको चाहिँ IPYNB।
यो जुन IPYNB छ, it is an extension for the Jupyter नोटबुकको लागि। यो एउटा के हो त? एक्सटेन्सन हो हाम्रो यो जुपिटर नोटबुकको लागि। र जुपिटर नोटबुक भनेको एउटा यस्तो टुल हो, एउटा वेब बेस्ड टुल हो जसले चाहिँ हामीलाई डेटा एनालाइसिसमा हेल्प गर्छ। पछि data analysis, manipulation, extraction, important फिल्ड्सहरू डेटाबाट pattern बुझ्नको लागि, मोडल बनाउनको लागि होइन, त्यसको लागि चाहिँ हाम्रो जुपिटर नोटबुक हुन्छ। जसरी हामी नोटप्याडमा टेक्स्ट फाइललाई सेभ गर्छौँ नि, टेक्स्ट फाइललाई चाहिँ हामी .txt फर्मेटमा सेभ गर्छौँ, एउटा एक्सटेन्सन हुन्छ। अडियोको लागि .web format भने जस्तै हाम्रो जुपिटर नोटबुकको एक्सटेन्सन भनेको चाहिँ .ipynb हो भनेर याद राख्नुपर्छ हामीले। अनि त्यस पछाडि हामीले बेसिक सिन्ट्याक्स हेऱ्यौँ हामीले अस्ति, र यो एउटा यस्तो फाइल बनाएर अनि त्यस पछाडि फाइल बनाइसके पछाडि चाहिँ हामीले एउटा प्रिन्ट स्टेटमेन्ट लेख्यौँ सबभन्दा सुरुमा। र प्रिन्टको सिन्ट्याक्स जहिले पनि कस्तो हुँदो रहेछ त, प्रिन्ट लेखिन्छ र स्क्वायर ब्राकेटभित्र लेखिन्छ। यो 5 लेखेँ भने त्यसलाई नम्बर इन्टिजर भनेर बुझिन्छ, र मैले प्रिन्ट यस्तो डबल कोटेसन कमा या सिङ्गल कोटेसन कमा भनेर लेखेँ भने त्यसलाई स्ट्रिङ भनेर बुझिन्छ, त्यसलाई स्ट्रिङ भनेर भनिन्छ। यहाँ मुनि लेखिएको छ number and string in Python. Integer भनेको त थाहा छ हामीले नम्बर्सहरू, फ्लोटिङ नम्बर, इन्टिजर नम्बर भनेको डेसिमल नभएको, र डेसिमल डिजिट्स आयो भने पाइथोनमा हामी त्यसलाई फ्लोटिङ नम्बर भनेर भन्छौँ। अनि स्ट्रिङलाई रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी डबल कोटेसनभित्र लेख्न नि सकिन्छ या त सिङ्गल कोटेसन कमाभित्र पनि हामी त्यसलाई ऱ्यापअप गर्न सक्छौँ स्ट्रिङ्सलाई। र यो जुन स्ट्रिङ्स भनेको केही नै होइन, यसलाई टेक्स्ट भनेर बुझ्छ। नम्बरलाई पनि लेख्न सकिन्छ, यहाँनिर 5 4 यसरी भित्र लेख्न पनि सकिन्छ यसलाई। यो भित्र डबल कोटेसनभित्र लेखेकोलाई चाहिँ सबै स्ट्रिङमा बुझिन्छ। नम्बर लेख्दा या alphabet, characters, anything if you write inside this double quotation or single quotation, these all belongs to the string fields मा पर्छ यो हाम्रो। र स्ट्रिङ भनेको one of the inbuilt data types छ हाम्रो पाइथन ल्याङ्ग्वेजको। र यसरी लेखिन्छ, जस्तै प्रिन्ट यस्तो डबल कोटेसन यहाँनिर लेखिरहेको छ, डबल कोटेसन दुईटा कोटेसनभित्र ऱ्यापअप भएको छ हाम्रो डेटा साइन्स SRDA1 भनेर। यो चाहिँ के भयो त, स्ट्रिङ भइदियो। अब मैले यहाँनिर नम्बर लेखेँ भने नि त स्ट्रिङमै पर्छ, 7 भनेर यसरी। के खुल्यो यो, त्यो एकैचोटि भयो होला एकछिन त। इन्स्टल हुँदै छैन, इन्स्टल भइसक्यो, पाइथन इन्स्टल भइसकेर एकपल्ट भिएस कोडमा पुग्नु भयो भने कसको हुन्छ मलाई भन्नु, एकपल्ट तपाईँको स्क्रिन सेयर गर्न लाउँछु नि, हेर्छु म त्यहाँनिर के के गर्नुपर्छ म भन्छु त्यस पछाडि। एकजनाको नयाँको हुनुहुन्छ, उहाँहरूको एकजनाले स्क्रिन सेयर गरेर देखाउँदा भइहाल्छ। अनि त्यहाँबाट स्ट्रिङ भयो। अब स्ट्रिङ भनेको अरू केही होइन, जस्तै मैले एउटा यहाँ स्ट्रिङ भनेको चाहिँ जस्तै प्रिन्ट, मैले यहाँ नम्बर 8 लेखेँ, 0.5 गरेँ नि, यो प्रिन्ट हुन्छ। यो के भयो त, प्रिन्ट स्टेटमेन्टको काम के रहेछ त, 8.5 हो भ्याल्यु भनेर आयो नि, मतलब आउटपुट देखाउने काम गर्यो प्रिन्टले। र अब यहाँनिर स्ट्रिङ भनेको चाहिँ जस्तै मैले यसरी यो सिङ्गल कोटेसनभित्र यसरी राखेँ भने पनि यो के भयो त, यो अब नम्बर होइन, यो अब स्ट्रिङमा पर्ने भयो। यो कसरी थाहा पाउने भन्दा अलि पछि आउँछ डेटा टाइप्स भन्ने टपिकमा, अहिलेको लागि चाहिँ बुझौँ कि यो स्ट्रिङै पर्छ भनेर बुझौँ। र अब अर्को छ हाम्रो सबभन्दा बेसिक सिन्ट्याक्स भनेको हाम्रो पाइथनको यसरी लेखिन्छ, प्रिन्ट हेलो वर्ल्ड भनेर यहाँ हेर्न सक्नुहुन्छ। र अर्को छ पाइथन कमेन्ट्स। अब कमेन्ट्स भन्ने बित्तिकै के होला त, जस्तै अब फेसबुकमा फोटो कसैको राम्रो भयो भने सानो 3-4 लाइनको चट्ट मिलाएर लेखिन्छ नि, त्यो फोटोलाई हामीले चाहिँ के गरेको त, भ्यू दिएको हो नि त, मतलब त्यो फोटोको बारेमा विवरण दिएको होइन, हामीले एउटा सानो डिस्क्रिप्सन लेखेको हो नि त, फोटो राम्रो छ भनेर केही रियाक्ट गर्छौँ नि हामी। सो सेम कन्सेप्ट हो यहाँनिर पनि। पाइथन कमेन्ट्स भनेको चाहिँ जस्तै मैले अब प्रिन्ट 8.5 भनेर लेखेँ यहाँनिर स्ट्रिङभित्र। अब मैले यो प्रिन्ट भनेको एउटा आउटपुट फङ्सन भनेर छेउमा कसलाई पनि नन टेक मान्छेलाई त्यसलाई बुझाउनु पऱ्यो भने म ह्यासट्याग भनेर युज गर्छु र यसलाई के भनिन्छ, सिङ्गल लाइन कमेन्ट्स भनेर भनिन्छ।
यो ह्यासट्याग सिङ्गल कमेन्ट भनेर लेखेँ नि, यसलाई यो कोडको रूपमा लिँदैन उसले। यसलाई उसले सिङ्गल लाइन कमेन्ट्सको रूपमा लिन्छ उसले। मतलब यो जुन यति लेखेको छ नि यो कमेन्ट्स हो। मतलब अझै पनि डिपमा बुझ्दाखेरि चाहिँ यो त जुन अगाडि लेखिएको फङ्सनको एउटा विवरण, सानो एउटा हिन्ट जस्तै प्रिन्ट 8.5 लेखिएको छ, त सिङ्गल लाइन कमेन्ट। अहिलेको लागि त सिङ्गल लाइन कमेन्ट भनियो, तर त्यसको मिनिङ त के होला त्यही प्रिन्ट the string 8.5 भनेर भयो नि, त्यसको मिनिङ चाहिँ यो हो। यो अब नन टेक मान्छेले हेऱ्यो भने नि बुझ्ने भयो नि त, यो प्रिन्ट 8.5 भनेको आउटपुट देखाउनु रहेछ, 8.5 स्ट्रिङ हो भनेर पनि बुझ्ने भयो नि त अलिकति। यसलाई भनिन्छ सिङ्गल लाइन कमेन्ट्स भनेर भनिन्छ। यहाँनिर लेखिएको छ comments in Python begin with hashtag symbol and Python will ignore everything following the hashtag line. त्यो ह्यासट्याग आइसके पछाडि जे जे लेखिन्छ त्यो जुन पाइथनको इन्टरप्रेटर भनिन्छ, पाइलेन्स अघि हामीले डाउनलोड गऱ्यौँ, त्यो इन्टरप्रेटर र कम्पाइलरले चाहिँ त्यसलाई कमेन्ट्स भनेर बुझ्छ। त्यो न त कोड हो, न त कुनै फङ्सन हो, न त कुनै पाइथनको पार्टै होइन भनेर बुझ्छ। त्यो एउटा जस्ट एउटा टेक्स्ट सानो कमेन्ट्स भनेर बुझ्छ उसले, अरू केही होइन त्यसको मिनिङ। र अब एक लाइनको कमेन्ट्स लेख्नु पर्यो भने त ह्यासट्याग दिएर एक एक लाइनमा लेख्न सकिन्छ, सबैलाई सिङ्गल लाइन कमेन्ट्स भनेर भनिन्छ। तर कसको मेसेज ओके, आज म बाहिर काम पऱ्यो, सो I can't भन्दै जोइन गर्छु। ओके अजय राजवंशी, ओके। यो भयो हाम्रो सिङ्गल लाइन कमेन्ट्सको बारेमा। अब जुन यो इनलाइन कमेन्ट र सिङ्गल लाइन कमेन्ट्स एउटै कुरो भयो हाम्रो, तिनीहरू लेखिन्छ। अलिकति मिनिङ चाहिँ के उस्ता उस्तै हो। मिनिङ चाहिँ के हो भन्दाखेरि जस्तै मैले यो कोड लेखेँ नि यति, यो कोडकै लाइनमा छेउमा यसरी लेख्यो भने यसलाई इनलाइन कमेन्ट्समा लेखिन्छ। र यसको मैले ह्यासट्याग दिएर अलिकति माथि यहाँनिर जस्तै ह्यासट्याग ह्यासट्याग अनि त्यहाँबाट फङ्सन भनेर केही लेख्यो भने यसलाई चाहिँ सिङ्गल लाइन कमेन्ट्स भनिन्छ। कमेन्ट्स मात्र एउटा टेक्स्ट मात्र लेखेँ, एउटा कमेन्ट्स मात्र लेखेँ भने त्यसलाई सिङ्गल लाइन कमेन्ट्स भनिन्छ। र मैले त्यही कोडको छेउ कोड लेखिसकेर त्यसको छेउमा केही लेखेँ भने त्यसलाई इनलाइन कमेन्ट्स भनेर भनिन्छ। र अर्को अब मल्टी लाइन कमेन्ट्स भनिन्छ, मल्टिपल कमेन्ट्स भनेर हामीले भन्छौँ, जसलाई मल्टी लाइन कमेन्ट्स भनेको चाहिँ कोही कोही बेला हामीले कमेन्ट्स लेख्दाखेरि दुई तिन लाइन लामो एउटा डिस्क्रिप्सन लेख्नु पनि पर्छ। सो त्यो केसमा त एउटै सिङ्गल प्याराग्राफलाई हरेक लाइनलाई single line comment hashtag sign use गरेर त्यसलाई अलिकति लेख्न त सकिन्छ, तर मिनिङ त्यसले एउटा ह्यासट्याग दिएपछि एउटा लाइन मात्र बुझिन्छ, त पढ्नेले अर्को लाइन भनेको छुट्टै बुझ्छ। तर हामीले त तिन लाइन त एउटै कमेन्ट्स हो भनेर त मान्छेलाई त चिनाउनु छ नि त, जसले हेर्छ त्यो हाम्रो फङ्सन छैन। सो मान्छेलाई अरूलाई पनि चिनाउनको लागि चाहिँ हामी के युज गर्छौँ, मल्टिपल कमेन्ट्स भनेर भन्छ, मल्टिलाइन कमेन्ट्स भनेर भन्छ, जसको लागि चाहिँ हामी के युज गर्छौँ, we will be using the triple quotes for multiline comments भनेर हुन्छ हाम्रो। Since Python ignores string literals that are not assigned to a variables, you can use a triple quotes भनेर भने नि यसरी ट्रिपल कमा दिने, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, आइदर यो वाला या त डबल कोटेसन वाला तिनपल्ट दिनुपर्छ, छवटा दिनुपर्छ भनेर हुन्छ। मल्टिलाइन कमेन्ट्स भनेको चाहिँ हामीले जस्तै यसरी यसरी दिने, एस स्पेस दिने, अनि त्यहाँबाट यसरी अब FUNCITON function to print your name भनेर लेख्ने, अनि त्यस पछाडि print my name is डट डट यसरी गरियो भने चाहिँ यो के भयो त, माथि यो माथिकोलाई चाहिँ के भन्छौँ हामी, मल्टिलाइन कमेन्ट्स भनेर भन्छौँ। अब यो मल्टिलाइन, यो मार्कडाउन भन्ने हुन्छ यहाँनिर। यो मार्कडाउन भनेको चाहिँ टेक्स्ट मात्र लेख्ने, जे लेख्दा पनि यसले टेक्स्ट फर्ममा बुझ्छ यसले। यसरी मल्टिलाइन कमेन्ट्स र सिङ्गल लाइन कमेन्ट्स भनेर यसरी बुझिन्छ। अब अहिलेसम्म क्लियर छ होइन? जस्तै मैले सोध्ने बिर्सेछु हामी कुन ब्याकग्राउन्डबाट आएको हौँ। जस्तै आशिकाजी के आज हजुरको फर्स्ट डे हो, अनि हाम्रो मनिषजीको हजुर हजुर कुन ब्याकग्राउन्डबाट आउनुभएको हजुर? पढिसक्नु भएको कि पढ्दै हुनुहुन्छ? कुन सेमिस्टरमा हुनुहुन्छ? ठिक छ, हाम्रो काठमाडौँमै पढ्दै हुनुहुन्छ होला होइन? ए बुटवलबाट हो, ठिक छ। हाम्रो अर्को नयाँ को हुनुहुन्थ्यो भन्दाखेरि अघि मनिषजी पनि हजुर यो टेक फिल्डबाटै हुनुहुन्छ कि एक्स्ट्रा कुनै कमर्स फिल्ड? हजुर, हजुरलाई भिएस कोड पाइथन त्यति नलेज छैन होइन? ए ए ए ठिक छ। हाम्रो सुमनजीले पनि हिजो त हुनुहुन्थ्यो होइन हजुर? ए हजुर पनि टेक फिल्डबाटै हो कि? यो भिएस कोडहरू पाइथन हल्का नलेज त छ होला हजुर, यसो के हो भनेर। ए डाउनलोड गर्दै हुन्छ नि, केही इस्यु भयो भने मलाई ट्याक्क भन्नु, स्क्रिन सेयर गरेर सल्भ गरिहाल्छौँ हामी, केही अप्ठ्यारो पऱ्यो भने। मैले चाहिँ यो बेसिक्स गर्दैछु, एक दुई दिन भयो, अब कतिजना आउँदै हुनुहुन्छ एक दुई दिन भनेर म बेसिक्समै यो नर्मल कुरैमा भन्दैछु, अलिकति धेरै अगाडि बढेकै छुइनँ म। हल्का जुन सानो कुरो छ तर अलिकति थाहा हुनुपर्ने कुरोहरू भन्दैछु म। सो अहिलेसम्म मैले कमेन्ट्स भने अनि त्यस पछाडि मैले भेरिएबल्स भनेर भने। यो भेरिएबल्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा स्टोरेज युनिट हो हाम्रो भेरिएबल्स भनेको, जसले चाहिँ डेटालाई होल्ड गर्छ, टेम्पोररीली केजमा यसले स्टोर गर्छ डेटालाई। जस्तै नम्बर इक्वल्स टु 5 भनेर लेखेँ नि, यहाँनिर जुन यो नम्बर इक्वल्स टु 5, जुन हामी पहिला म्याथमेटिक्स पढ्दाखेरि let x equals to 5, y equals to 5, let y equals to भनेर गर्छौँ नि, मतलब एक्सको भ्याल्यु चाहिँ 5 हो है भनेर चिनाउँछौँ नि। त्यस्तै नम्बर इक्वल्स टु 5 भनेको नम्बरको भ्याल्यु चाहिँ 5 हो भनेर बुझिन्छ। र यहाँ पाइथनमा यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ नम्बर इक्वल्स टु 5 भनेको नम्बर भन्ने एउटा भेरिएबल, एउटा कुनै एउटा बकेट छ जसले चाहिँ 5 भन्ने भ्याल्युलाई चाहिँ होल्ड गरेर राखिरहेको छ। त्यसलाई धेरै बेरसम्म होल्ड गर्दैन उसले, टेम्पोररीली केचमा लगेर उसले स्टोर गर्ने काम गर्छ। नम्बर इक्वल्स टु 5 भेरिएबलको मिनिङ चाहिँ यो हो, भेरिएबलको काम यो हो। र we can define multiple variable पाइथनमा चाहिँ। र पाइथनमा चाहिँ हामीले एउटा लाइनमा मल्टिपल भेरिएबल पनि डिफाइन गर्न सकिन्छ। जस्तै भेरिएबल्स भनेको कस्तो हो भन्दाखेरि जस्तै my name, र पाइथनमा भेरिएबल लेख्दाखेरि स्पेस भनेर यसरी लेख्नु भने इरर हुन्छ, स्पेस कहिले पनि लिँदैन। My name equals to यसरी लेखियो नि, यो my name भनेको चाहिँ के हो हाम्रो एउटा भेरिएबल भयो, र निशान खरेल भनेको चाहिँ एउटा के हो त त्यो my नेमले स्टोर गर्ने एउटा भ्याल्यु हो, स्ट्रिङ भेरिएबल। र यसलाई के भन्छौँ हामी स्ट्रिङ भेरिएबल भनेर भन्छौँ। र यो जुन स्ट्रिङ भेरिएबल मैले यो हरियो कलरमा जुन छ नि यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि यसलाई कमेन्ट्स भनेर भनिन्छ। र मैले अब प्रिन्ट my name मतलब भेरिएबल त स्टोर छ नि त, र कुनै पनि भेरिएबललाई प्रिन्ट आउट गर्नु पर्यो भने चाहिँ त्यसलाई अब मैले यसरी दिएँ भने के हुन्छ, प्रिन्ट my name भन्ने यो स्ट्रिङ भयो, मैले त भेरिएबललाई प्रिन्ट गर्नु छ, सो त भेरिएबललाई प्रिन्ट गर्नु छ भने त्यसको भेल्युलाई पो प्रिन्ट गर्नु हो त मैले my name भन्ने आइटमलाई या त भेरिएबलको नामलाई प्रिन्ट होइन, त्यसमा के स्टोर भइरहेको छ त्यसलाई प्रिन्ट गर्नु पर्यो भने चाहिँ त्यो केसमा चाहिँ एपोस्ट्रोफी कमा दिँदैन, सिधै जे छ भेरिएबलको नाम त्यो लेखिन्छ र इन्टर गऱ्यो भने यसरी उसले के गर्यो त भेल्युलाई प्रिन्ट गर्ने काम गर्छ भेरिएबल्सले चाहिँ। र मैले एकै ठाउँमा my name मेरो अब टाउन भनेर लेखेँ, म यहाँनिर के गर्छु कमा भनेर दिन्छु र काठमाडौँ भनेर लेखिदिन्छु एकै लाइनमा। र यहाँनिर मैले के गर्छु त टाउन भनेर एकै लाइनमा यसरी पनि के गर्न सकिन्छ, प्रिन्ट गर्न सकिन्छ भ्यालुलाई। र अब बिचमा अलिकति ग्याप मिलाउन हैन, अलिकति my Nishant Kharel and I live in भनेर लेख्नु पर्यो भने चाहिँ बिचमा यसरी डबल कोटेसन दिने अनि यहाँ छेउमा यसरी कमा दिने। यसलाई अलिकति सिस्टमेटिक साइन्टिफिक अलिकति के भन्छ क्ल्यारिटी दिनको लागि चाहिँ एन्ड I live in भनेर गऱ्यो भने चाहिँ यसरी Nishant Kharel and I live in Kathmandu भनेर यसरी चाहिँ यो बिचमा चाहिँ के गर्न सकिन्छ, यसरी कमेन्ट्स स्ट्रिङ्सलाई पनि बिचमा राख्न सकिन्छ। ट्राई गर्न त एकपल्ट सुरुपल्ट छ भने। यसलाई भनिन्छ भेरिएबल्स, जसले चाहिँ डेटालाई टेम्पोररी या त कुनै छोटो समयको लागि डेटालाई चाहिँ उसले होल्ड गरिरहेको हुन्छ। र मैले अघि पनि भने हामी मल्टिपल भेरिएबल्सलाई चाहिँ एउटै लाइन अफ ब्लक अफ कोडमा चाहिँ राख्न पनि सकिन्छ, जुन अरू प्रोग्रामिङले अलिकति सपोर्ट गर्दैन। र अरू प्रोग्रामिङमा अब जाभाहरू भयो, त्यहाँनिर चाहिँ डेटा टाइप्सहरू हामीले इन्टिजर हो भने इन्ट भनेर चिनाउनु पर्थ्यो होइन, कुन डेटा टाइप्स हो कस्तो खालको हो भनेर चिनाउनु पर्थ्यो। तर पाइथन त्यही भएर सजिलो छ, यसमा चाहिँ अलरेडी बिल्ट इन छ डेटा टाइप्सहरू, र त्यही भएर पनि यसले चिनिरहेको छ कि यो नम्बर्स हो, स्ट्रिङ्स हो, क्यारेक्टर हो भनेर यसले चिनिरहेको छ, यसमा सबै इनबिल्ट छ। अनि त्यस पछाडि मैले अर्को भनेको चाहिँ अलिकति अपरेटर्सको कुरो गरेँ। अब अपरेटर्स नर्मली हामीलाई थाहा छ के हो भनेर, र पनि एकपल्ट रिकल गरौँ। अपरेटर्स भनेको जसको केही स्पेसिफिक टास्क पर्फर्म गर्न सक्छ, त्यसले केही हामीले गर्न खोज्यौँ भने जस्तै addition of subtraction, multiplication, division होइन, यो सबै हाम्रो आर्थमेटिक अपरेटर्समा पर्छ। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन। नयाँ कुरो भनेको चाहिँ हामीले यदि पर्सेन्टेज साइन युज गऱ्यौँ भने त्यसलाई पर्सेन्टेज भन्दैन पाइथनको आर्थमेटिक अपरेसनमा। त्यसले चाहिँ के दिन्छ हामीलाई भन्दाखेरि मोडुलस। मोडुलस भन्ने बित्तिकै के हो त, मोडुलस अपरेसन भनेको चाहिँ रिमाइन्डर भ्यालु दिने, यो डिभिजनले क्वेसन भ्यालु दिने भयो हामीलाई, र मोडुलस भनेको चाहिँ रिमाइन्डर भ्यालु दिने भयो। जस्तै 5 डिभाइड बाई 2 2 2 the 4 हुन्छ, 1 त अभियसली रिमाइन्डरमा बसेको हुन्छ, सो त्यो 1 को भ्यालु चाहिँ उसले 1 भनेर भ्यालु मोडुलस अपरेटरले दिने भयो। र अब एउटा डिभाइड लेख्दा त्यसले डिभाइड दिने भयो, जस्तै 5 डिभाइड बाई 2 भनेको 2 पोइन्ट समथिङ 5 होला होइन, 2.5 आयो अरे समथिङ। र अब दुईपल्ट मैले डिभाइड लेखेँ भने 5 डिभाइड डिभाइड बाई 2 दुईवटा डिभाइड साइन युज गरेँ भने चाहिँ त्यसले के गर्छ त मलाई इन्टिजर भ्यालु मात्रै रिटर्न गर्छ, पोइन्ट पछाडिको जे जे भ्यालु छ मतलब राख्दैन उसले। It will neglect that decimal part value, it will just print out me the integer part of the division. मलाई चाहिँ उसले इन्टिजर भ्यालु मात्र प्रिन्ट आउट गरिदिन्छ फ्लोर डिभिजनले, यसलाई फ्लोर फङ्सन पनि भनेर भन्छ। र अर्को दुईवटा मल्टिप्लिकेसन साइन, एउटा मल्टिप्लिकेसनले त अभियसली मल्टिप्लाई गर्नमा हेल्प गर्छ, तर दुईवटा मल्टिप्लिकेसन साइन युज हामीले गऱ्यौँ भने त्यसले चाहिँ पावरको काम गर्छ। जस्तै 4 मल्टिप्लाई मल्टिप्लाई 2 लेख्यौँ भने 4 को पावर 2 हो भनेर उसले चिनाउँछ। र त्यसको कोड लेखिएको छ यहाँनिर, एक्स इक्वल्स टु 15 छ हाम्रो, y equals to 4, यो हिजो हामीले गरेका थियौँ। अनि त्यस पछाडि print x plus y, print x divide by y, x divide divide by y, percentage x multiply multiply by y गर्दाखेरि चाहिँ के हुन्छ, त्यसले पावर रेज गर्छ भनेर हुन्छ हाम्रो ओभरअल।
अनि त्यस पछाडि हामीले अर्को असाइनमेन्ट अपरेटर, जुन यहाँनिर x equals to 15 y equals to 4, यो जुन इक्वल्स टु साइन युज गरेका छौँ, यो इक्वल्स टुलाई चाहिँ हामी असाइनमेन्ट अपरेटर भनेर भन्छौँ, जसले चाहिँ केही भ्याल्यु एउटा असाइन गरिरहेको छ र त्यसलाई हामी असाइनमेन्ट अपरेटर पनि भनेर भन्छौँ। र प्लस इक्वल्स टु कोही कोही बेला अब आर्थमेटिक अपरेटर र असाइनमेन्ट अपरेटर दुईटा मिक्स भएर आइदिन्छ, त त्यो केसकोमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यहाँनिर प्लस इक्वल्स टूको मिनिङ भनेको चाहिँ कुनै पनि भेरिएबलमा त्योसँग कुनै एउटा नम्बर या त के भ्याल्यु एड गर्नु हो। जस्तै x plus equals to 3 भनियो भने त्यसलाई के भनिन्छ, त्यो भनेको चाहिँ एक्सको भ्याल्यु 3 गुणाले बढाउनु, एक्स प्लससँग जोड्नु हो। X equals to x plus 3 को मिनिङ देखाउँछ उसले। माइनस इक्वल्स टु भनेको x equals to x minus equals to 3 भनेको चाहिँ x equals to x minus 3 भनेर बुझाउँछ। र मल्टिप्लाई इक्वल्स टु भनेको x multiply equals to 3 equals to x equals to x into 3। सजिलो छ, यसको केही गाह्रो छैन असाइनमेन्ट अपरेटर। यति हो असाइनमेन्ट अपरेटरको काम। र यो जुन ओभरअल जुन हामीले आर्थमेटिक अपरेटर्सहरू छौँ, पहिला पहिला हामीले सिम्प्लिफिकेसन भनेर पढेका थियौँ, बदमास रुल भनेर भन्छौँ। सो अलिकति अब स्ट्यान्डर्ड टर्ममा आयो अब यहाँ अहिले आएर चाहिँ के हुन्छ त भन्दाखेरि अपरेटर प्रेसिडेन्स, मतलब त्यो जुन अपरेटर्स भनेर हुन्छ, डिभाइड, यिनीहरूलाई अपरेटर्स भनेर भन्छौँ। यो अपरेटर्सको आफ्नो एउटा पावर हुन्छ, भ्याल्यु हुन्छ, त्यसलाई चाहिँ अपरेटर प्रेसिडेन्स भन्छौँ। यहाँनिर त्यसको टर्म भनेको चाहिँ अब अपरेटर प्रेसिडेन्स हो। त जुन बदमास रुल हुन्छ नि, त्यो बदमास रुल त अब सर्टकटमा पढाइयो, अहिले आएर चाहिँ त्यसलाई अपरेटर प्रेसिडेन्स भन्छौँ हाम्रो यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा। अपरेटर प्रेसिडेन्स भन्नाले त्यो हरेक साइनको चाहिँ आफ्नो एउटा पावर क्यापाबिलिटी छ, कुन पहिला आउँछ त भन्ने हुन्छ, र डिभिजन पहिला आउँछ, त्यस पछाडि मल्टिप्लिकेसन होइन, त्यस्तो त्यसलाई अपरेटर प्रिसिजन्स भनेर भन्छौँ हामी। अनि त्यस पछाडि हामीले हिजो हेऱ्यौँ अर्को कम्पेरिजन अपरेटर। अभियसली कम्पेरिजन अपरेटरले चाहिँ के गर्छ त भन्दाखेरि जहिले पनि it will compare the two values र यसले रिटर्न गर्ने ट्रु र फल्स। जहिले पनि यसले रिटर्न गर्ने हो कि होइन त, कम्पेरिजन गर्नु हो नि त, हो भने हो, होइन भने होइन। र एउटा इक्वल्स टु लेख्दाखेरि त्यसलाई असाइनमेन्ट अपरेटर भनिन्छ, दुईटा इक्वल्स टु लेख्दाखेरि त्यसको मिनिङ भनेको चाहिँ हाम्रो असाइनमेन्ट अपरेटर हो भनेर बुझिन्छ। र not equals to भनेर हुन्छ अर्को, greater than, greater than, less than or equals to, यी सबै के हुन् त हाम्रो कम्पेरिजन अपरेटर्सहरू हुन्, जसले चाहिँ रिजल्टमा हाम्रो ट्रु या त फल्स भनेर उसले प्रोभाइड गर्छ। र यो जुन ट्रु र फल्स छ यसलाई बुलियन अपरेटर या बुलियन डेटा टाइप्स पनि भनेर भन्छौँ, जुन यो हामी पछि लुपको काममा बेसी युज हुन्छ। र अर्को अब लोजिकल अपरेटर्स भन्ने छ। लोजिकल अपरेटर्सको कन्सेप्ट भनेको चाहिँ हाम्रो जुन लोजिकल गेट्समा हामीले and gate, or gate, nor अनि त्यहाँबाट not get भनेर पढेका थियौँ, त्यसको जुन ट्रुथ टेबल भन्ने हुन्थ्यो ठ्याक्क त्यसकै कन्सेप्टमा छ। यदि दुइटै ट्रु छ भने एन्ड गेटले ट्रु नै रिजल्ट गर्छ होइन, एन्ड ट्रु नै गर्थ्यो। यहाँ पनि लोजिकल अपरेटर्समा एन्ड, अर र नट भन्ने हुन्छ हाम्रो। एन्डले पनि के एउटा ट्रु छ भने अर्को फल्स छ भने फल्स रिजल्ट दिने भयो नि त। यहाँनिर छ and will return true if both conditions are true, or will return true if at least one condition is true. Not भनेको ठिक्क उल्टो, रेसिप्रोकल, रिभर्स, छ भने छ, छ भने छैन, छैन भने छ, ट्रु या फल्स, फल्स या ट्रु। त्यसरी काम गर्छ हाम्रो लोजिकल अपरेटर्सले। र एन्डको लागि चाहिँ हामीले एन्डै लेख्नुपर्छ यसको सिम्बल, अर्को एन्ड भन्ने सिम्बल पनि युज गर्न सकिन्छ। अनि यो अपरेटर अरको लागि चाहिँ जुन ब्याकस्ल्यास यस्तो हुन्छ, यस्तो साइन हुन्छ, यो यस्तो साइनले चाहिँ सिफ्ट र यस्तो साइन थिच्यो भने यो सिधा एउटा स्ट्रेट बनिन्छ, यसलाई अर साइन भनेर भन्छौँ हामी। या त सिधै अर लेख्दा नि हुन्छ। नटको लागि चाहिँ त्यस्तो खासै एउटा कुनै एउटा सिम्बल अहिले बनिएको छैन, पाइथनले सपोर्ट गर्दैन, नटै लेखिन्छ त्यसको लागि चाहिँ। यतिसम्म हामीले एक दुई दिनमा गरिसकेका थियौँ, यहाँसम्म पुगेका छौँ बेसिक्स। एउटै लाइनमा प्रिन्ट गर्नेदेखि लिएर अनि अब भेरिएबल्स, जस्तै मैले कुनै पनि भेरिएबल्सलाई चाहिँ र अर्को इम्पोर्टेन्ट सानो कन्सेप्ट छ जसलाई चाहिँ पाइथनको न्युमेरिक लिटरल्स भनेर भन्छौँ हामी। एक नम्बरमा छ त्यसको इन्टिजर लिटरल्स भनेर भन्छौँ। इन्टिजर लिटरल्स भनेको चाहिँ नम्बर पार्ट हो। अघि जुन इन्टिजर भने नि त्यो सबै के त इन्टिजर लिटरल्स, लिटरल्स भनेको भेरिएबल्स भन्ने, र यिनीहरू अनचेन्जेबल हुन्छ। एकपल्ट सेट गरिसके पछाडि त्यसलाई कि डिलिटै गर्नु पर्यो कि फेरि बनाउनु पर्यो। यिनीहरू चाहिँ नम्बर्स हुन्छ इन्टिजर लिटरल्स, जस्तै 5 भयो हाम्रो, अनि त्यस पछाडि -8 भयो, यी सबै के हो त इन्टिजर लिटरल्सहरूमा परे। अर्को फ्लोटिङ लिटरल्स भन्ने हुन्छ, फ्लोटिङ भेरिएबल्स भन्ने हुन्छ हाम्रो, त्यो भनेको चाहिँ जसमा डेसिमल पार्ट हुन्छ। अर्को हाम्रो कम्प्लेक्स लिटरल्स भन्ने हुन्छ, जसमा चाहिँ रियल नम्बर्सहरू भयो, इमेजिनेरी नम्बर्सहरू हामीले पढेका छौँ नि, a plus b of j भनेर यस्ता यस्ता कम्प्लेक्स नम्बर्सहरू, स्क्वायर रुटहरू यस्ता केमा पर्ने भयो त हाम्रो कम्प्लेक्स लिटरल्समा पर्ने भयो भन्ने हुन्छ। र अर्को स्ट्रिङ लिटरल्स भन्ने हुन्छ हाम्रो पाइथोनमा। स्ट्रिङ लिटरल्स भनेको चाहिँ जुन डबल कोटेसन कमाभित्र ऱ्यापअप भएको हुन्छ या सिङ्गल कोटेसन कमाभित्र ऱ्यापअप भएको हुन्छ भन्ने हुन्छ हाम्रो। अनि त्यस पछाडि अर्को बुलियन लिटरल्स भन्ने हुन्छ हाम्रो। बुलियन लिटरल्स भनेको चाहिँ ट्रु अर फल्सको कुरा आउँछ। ट्रु र फल्स भन्ने जुन यो ट्रु फेरि स्मल ट्रु लेख्यो भने उसले बुझ्दैन, क्यापिटल टी नै चाहिन्छ। र पाइथन चाहिँ नेमिङ कन्भेन्सनको अलिकति स्ट्यान्डर्ड प्र्याक्टिस हुनुपर्छ। यो अलिकति नेमिङमा चाहिँ यो इस्यु देखाउँछ। जस्तै मैले यहाँनिर प्रिन्ट ट्रु भनेर लेखेँ भने यसले इरोर देखाइदिन्छ पाइलेन्सले, केले के हो के हो। तर मैले अब ट्रु भनेर राखेँ भने यसले चाहिँ बुझ्छ कि यो बुलियन भ्याल्यु हो भनेर। सो त्यो नेमिङ इरोर पनि यसमा छ, कन्भेन्सन इरोर, यो पनि ख्याल राख्नुपर्छ हामीले पाइथन प्रोग्रामिङमा चाहिँ, स्पेसिङदेखि लिएर। र अरू विभिन्न लिटरल्सहरू छ हामीसँग। जस्तै अब एउटा सिम्पल हामीले नम्बर लेख्नु पर्यो एउटा प्रोग्राम अलिकति प्र्याक्टिसको लागि, नम्बर 1 इक्वल्स टु 5 भनेर हुन्छ। त्यस पछाडि नम्बर 2, अनि त्यस पछाडि सम भन्ने मैले नम्बर 1 र नम्बर 2लाई चाहिँ एड गर्नु पर्यो अरे होइन, यसरी लेख्न सकिन्छ, एड भयो। अनि त्यस पछाडि प्रिन्ट भन्ने हुन्छ, अनि त्यस पछाडि the sum is भनेर यसरी, अनि त्यस पछाडि सम भनेर यसरी मैले प्रिन्ट गरेँ भने the sum is 15 भनेर आउँछ यसरी। र अर्को यो जुन प्रिन्टभित्र जुन नर्मली हामीले त्यसो भयो, म कोही कोही बेला धेरै भेरिएबल्सहरू धेरै नम्बर्सहरू पनि आएको हुन्छ। सो त्यो बेला चाहिँ हामीले अर्को एउटा एफ स्ट्रिङ भन्ने हुन्छ, पाइथनमा एफ स्ट्रिङ भन्ने हुन्छ, जसलाई चाहिँ हामी फर्मेटेड स्ट्रिङ लिटरल्स भनेर भन्छौँ, जुन पाइथन 3.6मा यो स्ट्रिङ इन्ट्रोड्युस भएको हो। र यसले चाहिँ के गर्छ भन्दाखेरि भेरिएबल्स र एक्सप्रेसनलाई चाहिँ डाइरेक्टली स्ट्रिङभित्र इम्बेड गरिदिन्छ युजिङ the curly braces भन्ने हुन्छ। Allow the variables and expression to be directly embed inside the string using the curly braces भनेर छ। कर्ली ब्रेसेस भित्र चाहिँ यसलाई राख्न सकिन्छ, यसलाई एफ स्ट्रिङ भनेर। हुन चाहिँ त्यही प्रिन्ट स्टेटमेन्ट नै हो, तर अब त्यो कोही कोही बेला चाहिँ भेरिएबल्सहरू धेरै भएको बेला यो यसरी लेख्न अलिकति सिन्ट्याक्स इरोर आउन सक्छ। त्यो केसमा चाहिँ हामी एफ स्ट्रिङको युज पनि गर्न सक्छौँ।
जस्तै एउटा इक्जाम्पल हेरौँ। जस्तै मेरो नाम अब यही हो, मेरो एज भनेको 25 छ र मैले अब प्रिन्ट गर्नु पर्यो भने एफ स्ट्रिङ युज गरेर म के गर्छु, एफ स्ट्रिङ जहिले पनि यस्तो यो डबल कोटेसनभित्र राखिन्छ। एफ स्ट्रिङमा जहिले पनि डबल कोटेसनभित्र हुन्छ र मैले अब स्ट्रिङलाई के लेख्नु पर्यो नि यो भित्र, जस्तै अब my name is भनेर लेखेँ, my name is Nishan हो नि त। अब मैले केलाई बोलाउनु पर्यो, त्यो नेम भन्ने भेरिएबलमा डेटा होल्ड भइरहेको छ। सो त्यो जुन भेरिएबललाई मैले के गर्नु पर्यो त, कल गर्नु पर्यो, मैले बोलाउनु पर्यो भने यसरी यो कर्ली ब्रेसेसभित्र चाहिँ भेरिएबल लेखिन्छ। अरू स्ट्रिङ लेख्ने चाहिँ सब बाहिरपट्टि, अरू केही गर्नु पर्दैन। र यिनीहरू कमा दिँदा पनि भयो, my name is and I am कति ड्यास एज इयर्स ओल्ड भनेर यसरी मैले गरेँ भने, र यसमा म कमेन्ट लेखिदिन्छु एफ स्ट्रिङ भनेर लेखेँ, यसलाई इनलाइन कमेन्ट्स पनि भनिन्छ। र यसरी अब प्रिन्ट यसरी आउँछ, अलिक सजिलो पनि हुन्छ। यो फर्मेट धेरै युज गऱ्यौँ भने पछि एमएलतिर पनि यही फर्मेट बेसी युज हुन्छ हाम्रो। यसलाई भनिन्छ फर्मेटेड स्ट्रिङ फर्मेट। र यसको सिन्ट्याक्स भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि अब यहीँबाट बुझियो होला। सिन्ट्याक्स यसको के हुन्छ भन्दाखेरि एफ स्ट्रिङ भनेर यसरी लेखिन्छ र केही कुरो भेरिएबल्स छ भने चाहिँ कर्ली ब्रेसेसभित्र लेखिन्छ। र यसलाई चाहिँ अब प्रिन्ट देखाउनु पर्यो भने त्यो भित्र हुन्छ, यसरी लेखिन्छ। यसलाई भनिन्छ F string, formatted string literals भनेर भन्छौँ हामी यसलाई। र जहिले पनि नर्मली इरर गर्ने भनेको चाहिँ यो एफ डबल कोटेसन लेखिन्छ, यो एउटा ब्राकेट लेख्न बिर्सिन्छ त बिर्सिनु भएन, यो अर्को एउटा कमा डबल कोटेसन बिर्सिनु भएन। यो अलिकति गर्दाखेरि सुरु सुरुमा इस्यु आउने चाहिँ यही हो। र अब एउटा पाइथनको हाम्रो एन्ड भन्ने एउटा प्यारामिटर छ। We have an end parameter, we had an end parameter भन्ने छ हामीसँग पाइथनको चाहिँ, जसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा कोडबाट इक्जाम्पल बुझिन्छ। जस्तै मैले प्रिन्ट गुड नाइट भनेर लेखेँ र मलाई अब गुड नाइट छ र प्रिन्ट we encounter यो भनेर लोड सेडिङ भनेर लेखेँ मैले। र मलाई चाहिँ के छ भन्दाखेरि यो मैले दुईटा प्रिन्ट गरेँ भने दुईटा लाइनमा आउने भयो, तर मलाई यही लाइनमा चाहिँ we encounter load shedding भनेर मैले प्रिन्ट आउट गर्नु छ भने म यहाँनिर के युज गर्छु, एउटा प्यारामिटर इन्ड भनेर युज गरिदिन्छु, एन्ड भनेर। र म यसरी यसलाई एउटा एउटा कोटेसन दिएर स्पेस दिएर छुट्याइदिन्छु र यसले के गरिदिन्छ, एन्डले चाहिँ गुड नाइट लेखिसकेपछि एन्डले चाहिँ यो बिचमा केही खाली चाहिँ स्पेस छ र मुनिपट्टि जे अरू एक्स्ट्रा स्ट्रिङ्सहरू आउँछ मुनिपट्टि त्यसलाई चाहिँ के गरिदिन्छ, जोड्ने काम गर्छ माथि लगेर।
Here we get the output in the single line. Single लाइनमा चाहिँ उसले जोड्ने भयो। अब जस्तै मैले अब फेरि हेलो भन्ने त फेरि मुनि गयो, अब मैले फेरि त मुनिपट्टिकोलाई जोड्नु पऱ्यो भने फेरि मैले अब एन्ड जुनै कमा दिए पनि भयो, यसरी अब जोडिँदै जान्छ। एन्डको काम चाहिँ यो हो। प्यारामिटर्स एउटा प्यारामिटर हो जसले चाहिँ आउटपुटहरूलाई चाहिँ मर्जअप गर्दै जान्छ, बिचमा एउटा के दिएको छ त उसले स्पेस एलोकेट गर्दै जाँदै गर्छ उसले। एन्ड प्यारामिटरको काम चाहिँ त्यो हो। फुल स्टप, फुल स्टप जस्तै कस्तो भन्नु अब मैले फुल स्टप राखेर त print my name is full stop, हजुर फुल स्टप राखेँ त मैले। नर्मल यस्तो जुन कमाभित्र राखिसकेपछि डट सबै लिइदिन्छ क्या उसले, जे लेखे पनि। हजुर जे लेख्दा पनि लिन्छ यसले। अब एबिसी जे पाए जे लेख्नुहुन्छ सबै प्रिन्ट आउट गरिदिन्छ उसले, दायाँ बायाँ केही नै गर्दैन उसले। अब अर्को छ कन्क्याटिनेसन अफ स्ट्रिङ। नाम लामो छ, काम सजिलो छ। कन्क्याटिनेसन भनेको जोड्नु हो। जस्तै प्रिन्ट, यो सुरुमा बेसिक कन्सेप्ट लिइरहेको, यसको मिनिङ पछि लुप पढ्दाखेरि अझ प्रष्ट भन्छ, लुपिङ या कन्डिसनल स्टेटमेन्टमा। जस्तै my name is यो छ र मैले अब एन्डको सट्टामा म यहाँनिर प्लस पनि युज गर्न सक्छु र म यसलाई छुट्याइदिन्छु यो दुईटा टेक्स्टलाई चाहिँ म अब त्यतिवटा भयो होइन, अब यसरी अब बिचमा स्पेस छ भने टक्क स्पेस यसरी गरेर प्लसको काम के रहेछ त एड मात्र होइन, प्लसले चाहिँ के पनि गर्ने भयो त दुईटा स्ट्रिङलाई चाहिँ जोड्ने पनि काम गर्छ भनेर बुझिरहौँ अहिलेको लागि चाहिँ, यो पछि फेरि आउँछ हाम्रो। अहिले बेसिक सिम्पल भन्दा सिम्पल फर्मेटमा बुझौँ कि प्लसको काम भनेको चाहिँ दुईटा स्ट्रिङलाई चाहिँ जोड्न पनि हेल्प गर्छ भनेर हुन्छ हाम्रो। जस्तै अब एड गरे जस्तै अघि समथिङ कहाँनिर नेम र एज छ, यहीँनिर मैले अब एउटा सम इक्वल्स टु त्यसरी त्यस पछाडि प्रिन्ट सम भनेर गऱ्यो भने त यसरी चाहिँ फेरि यो बेला लिँदैन फेरि यसरी, किन भन्दाखेरि स्ट्रिङलाई कन्क्याट गर्ने त्यसको भेरिएबललाई चाहिँ होइन, यो चाहिँ बुझ्नु भएन फेरि स्ट्रिङलाई मात्र भेरिएबललाई चाहिँ होइन। यहाँ जुन गरिएछ नि स्ट्रिङलाई चाहिँ कन्क्याट गरिदिन्छ, भेरिएबललाई चाहिँ होइन भनेर बुझ्नु पऱ्यो बेसिक्स फर्म, बेसिक रूपमा।
अर्को सबभन्दा बेसिक्स कुरो, अब यो चाहिँ हामीले आफै भेरिएबल बनायौँ, आफै भ्याल्यु पास गरिरहेको। अब युजरबाट चाहिँ इम्पोर्ट लिनु पर्यो भने के गर्न सकिन्छ त? हामी अर्को के छ भन्दाखेरि इम्पोर्ट भन्ने हामीसँग एउटा फङ्सन छ। इम्पोर्ट भन्ने एउटा फङ्सन छ जसले चाहिँ के गर्छ त भन्दाखेरि import function takes the input from the युजर्सबाट चाहिँ उसले के लिन्छ, इम्पोर्ट लिन्छ भन्ने हुन्छ। हामीबाट चाहिँ उसले इम्पोर्ट सोध्छ। जस्तै यसको सिन्ट्याक्स भनेको हाम्रो सिन्ट्याक्स भनेको चाहिँ हाम्रो इम्पोर्ट र भित्र प्रम्प्ट दिने एउटा केही पनि जे के सोध्ने एउटा। यस्तै एउटा एक्जाम्पल हेरेर हेरौँ। जस्तै मैले एउटा नम्बर सोध्नु पर्यो युजरबाट भने म के गर्छु, इम्पोर्ट एउटा सोध्नु पऱ्यो नि त, इन्टर अ नम्बर भनेर युजरलाई मैले सोधेँ, आएँ इन्टर गर भने, र मैले के गरेँ त त्यसलाई नम्बरलाई प्रिन्ट गरेँ। सो यसरी इन्टर अ नम्बर भनेर सोध्छ, 8 भनेपछि उसले प्रिन्ट गर्ने भयो 8 भनेर। सो यहाँनिर चाहिँ इम्पोर्टले चाहिँ के गर्ने भयो त, युजरबाट चाहिँ कुनै पनि एउटा नम्बरले चाहिँ स्ट्रिङको रूपमा लिइरहेको छ। यो चाहिँ के भयो त, स्ट्रिङ भ्याल्युलाई चाहिँ इम्पोर्ट लिने भयो। It takes the input from the user and store it into the variable number and it is a string. यो जुन सोध्ने तरिका छ यो चाहिँ एउटा स्ट्रिङ मागिरहेको छ। यो इम्पोर्ट भन्नेले चाहिँ के गर्छ त भन्दाखेरि takes the string as an input. Number त मागिरहेको छ तर पनि त्यो स्ट्रिङै हो, अझै पनि इन्टिजर हो भनेर चिन्दैन उसले, स्ट्रिङै हो भनेर चिन्छ उसले। यो त्यही त, यो जुन इम्पोर्ट भन्ने छ नि, इम्पोर्ट भनेको एउटा युजरबाट इम्पोर्ट माग्ने एउटा फङ्सन हो एउटा। जस्तै मैले यहाँनिर सिफ्ट इन्टर यहाँ माथि हेर्नु त यहाँनिर इन्टर नम्बर भनेर आइरहेको छ नि, इन्टर नम्बर 8 8 भनेर इन्टर थिच्दिएँ अनि त्यो भ्याल्यु चाहिँ नम्बरले युजरबाट लियो 8 भनेर। अब बुझ्नुभयो त? त्यो पहिला सुन्नु है, यो जुन इम्पोर्ट भन्ने छ नि यो एउटा फङ्सन हो जसले चाहिँ युजरबाट इम्पोर्ट लिन्छ। मतलब अहिलेको लागि युजर भनेको हामी हो। सो मैले नम्बर इक्वल्स टु अघिसम्म त हामीले आफै भ्याल्यु पास गर्दै थियौँ नि, नम्बर भनेको त एउटा भेरिएबल हो, नम्बर इक्वल्स टु 8 भनेर हामीले भेरिएबलमा कुनै पनि भ्याल्यु पास गरिरहेका थियौँ, मतलब त्यसलाई दिइरहेका थियौँ। तर अहिले के गर्यौँ हामीले, युजरबाट चाहिँ तेरो मन लाग्ने नम्बर कुन छ त, मन लाग्ने नम्बर they भनेर माग्यौँ हामीले, इन्टर नम्बर भनेर। यो इम्पोर्ट भन्ने फङ्सनले चाहिँ सोध्छ हामीलाई। एकपल्ट यो लेख्ने अनि सिफ्ट इन्टर गर्नु त यहाँ माथि आउँछ, इन्टर नम्बर भनेर आउँछ। अब कुन नम्बर त, ल अहिलेको लागि 8 या त 9 जे दिए पनि, अनि इन्टर थिचिदिने, यसरी अनि प्रिन्ट गरिदिन्छ। त्यो नम्बर भन्ने भेरिएबलले त्यो हामीले दिएको नम्बरलाई स्टोर गर्छ र प्रिन्ट गरिदिन्छ। अब क्लियर भयो? हजुर। अब यो त यसले अझै पनि स्ट्रिङमा लिइरहेको छ, तर मलाई अब नम्बरै दिनु छ भने चाहिँ यसको अगाडि के लेखिदिने त, इन्ट भनेर लेखिदिने र यसरी एउटा ब्राकेट थपिदिने। सो यो केसमा चाहिँ अब स्ट्रिङ केही लेख्नुभयो भने लिँदैन उसले, इन्भ्यालिड लिटरल्स फर इन्ट भनेर, मतलब अब चाहिँ इन्टिजरै दिनु पऱ्यो 8 भनेर, नम्बर मात्र लिन्छ अब इन्ट लेख्दाखेरि चाहिँ। अब यही कुरो अघि हामीले यो इन्ट हटाएर गऱ्यौँ भने के हुन्छ, त्यसले नम्बर मात्र होइन के लिन्थ्यो त, स्ट्रिङमा पनि लिन्थ्यो, जस्तै जे भनेर पनि लिन्थ्यो उसले, जे त नम्बर होइन नि त, हो त नम्बर मात्र लिनको लागि त्यसको अगाडि इन्ट भनेर थपिदिनुपर्छ अर्को एउटा फङ्सन। त्यति फरक छ, अरू केही छैन। अब फ्लोट भनेर लेख्यो भने 5.5 भनेर यसरी, अब त्यो अघि जुन पढ्यौँ नि हामीले, अब त्यो अगाडि थपिदिने मात्र हो।
सुरुमा अलिकति हात बसाउन गाह्रो हुन्छ, हात बसिसकेपछि चाहिँ फेरि सजिलो हुन्छ हामीलाई। सो आजको लागि चाहिँ यति गरौँ होला, किन अझै पनि स्टुडेन्ट हामी आउन बाँकी छ। केही छ इस्यु भने भनौँ, हामीले 2-3 दिनमा धेरै केही पढेका छैनौँ, यति बेसिक्स कन्सेप्ट छ, तर यो बेसिक्स पनि एकदम पछि भनिरहनु पर्दैन कि मैले अब प्लसको काम के हो, स्ट्रिङमा नम्बर आयो भने त्यसले त जोड्छ, स्ट्रिङमा प्लसको काम के हो होइन, साना साना कुरा जुन भन्न बिर्सिन्छ त्यो चाहिँ मैले सुरुमा भनिदिइराखेको सबै कुरोहरू चाहिँ